नमस्ते अनि स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज फेरि पनि मैले इन्टेक 26मा भिड्ने भाइहरूको लागि चाहिँ फेज टूमा के के गर्नुपर्छ, के के चाहिन्छ भनेर चाहिँ यो भिडियो लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ इन्टेक 26मा भिड्न चाहने भाइहरूले चाहिँ अनलाइन रजिस्ट्रेसन गरे कि गरेन त? यदि अझै पनि गर्नुभएको छैन भनेदेखि ब्रिटिस गोर्खा नेपालको अफिसियल वेबसाइटमा रहेको लिङ्क मार्फत आफूहरूले आफ्नो रजिस्ट्रेसन गराउन सक्छ। यदि कसैले अहिलेसम्म पनि रजिस्ट्रेसन गरेको छैन र गर्न आएन भनेदेखि चाहिँ प्लिज कमेन्टमा भन्नुहोला। म चाहिँ आफूहरूलाई चाहिँ फर्म अनलाइन रजिस्ट्रेसन कसरी भर्छ भनेर चाहिँ एउटा सानो भिडियो बनाएर चाहिँ हाल्नेछु। र हाम्रो फेज टू चाहिँ यदि फेज वान सेलेक्सनमा चाहिँ सबै भिड्ने भाइहरू चाहिँ सक्सेस भयो भनेदेखि चाहिँ 09 जुलाई, जुलाईको 9 तारिक चाहिँ कल फरवर्ड लिस्ट आउँछ। त्यसमा चाहिँ आफूहरूको नाम आयो भनेदेखि चाहिँ आफूहरू फेज टूको लागि चाहिँ पोखरा, ब्रिटिस गोर्खा नेपाल पोखराको क्याम्पमा चाहिँ जानुपर्नेछ सेलेक्सनको लागि। र फेज टू चाहिँ तपाईँहरूको 27 अगस्तदेखिबाट 27 सेप्टेम्बरसम्म हुनेछ, जुन चाहिँ बिएजिसी, ब्रिटिस आर्मी र सिंगापुर पुलिस फोर्स दुइटैको एकैचोटि हुँदैछ। त्यसैले तयारी राम्रो गर्नुहोला र अब के के गर्नुपर्छ, के के चाहिन्छ भनेर चाहिँ म यो भिडियोमा बताउन गइरहेको छु। र जति पनि भाइहरू फेज वान रजिस्ट्रेसनमा चाहिँ सक्सेस हुन्छ, उनीहरूलाई चाहिँ फेज टूको लागि चाहिँ कल फरवर्ड लिस्ट आउँछ, which is 9 जुलाईमा आउनेछ। आफूहरू सबैले चेक गर्नु र वान्स आफूहरूको नाम चाहिँ कल फरवर्ड लिस्टमा आएको छ भनेदेखि चाहिँ फेज टूको लागि चाहिँ आफूहरू ब्रिटिस गोर्खा पोखराको क्याम्पमा चाहिँ जानुपर्ने हुन्छ। र पोखरामा सेलेक्सनमा जाँदाखेरि पनि चाहिने डकुमेन्ट भनेको चाहिँ आफ्नो नागरिकता, आफ्नो प्यारेन्ट्सको नागरिकता, आफ्नो passport which is machine readable हुनु पऱ्यो गुड कन्डिसनमा, र आफ्नो पासपोर्ट। त्यस पछाडि चाहिने भनेको चाहिँ मेडिकली फिट टु एटेन्ड भन्ने एउटा सर्टिफिकेट हुन्छ, फर्म हुन्छ। त्यो चाहिँ आफूहरूले चाहिँ कम्प्लिटली भरेर चाहिँ लानुपर्ने हुन्छ फेज टूको सेलेक्सनको लागि चाहिँ। यदि तपाईँले यो अहिले मैले जुन जुन उल्लेख गरेँ त्यो डकुमेन्ट लानु भएन अथवा पहिला रजिस्ट्रेसन गर्दाखेरि बुझाएको डकुमेन्ट र फेज टूमा जाँदाखेरिको डकुमेन्ट मिलेन भनेदेखि पनि आफूहरूलाई चाहिँ स्वतः डिस्क्वालिफाई गर्नेछ। त्यसैले आफूलाई चाहिने डकुमेन्ट चेक गरेर अनि मात्रै जानु होला, नत्र भनेदेखि चाहिँ तपाईँहरूको सेलेक्सन प्रोसेस चाहिँ स्वतः डिस्क्वालिफाई हुनेछ। फिजिकल एसेसमेन्ट फेज टूमा गर्नुपर्ने चाहिँ के के छ भन्नुपर्दाखेरि overarm hips 14 times minimum, 14चोटि मिनिमम गर्नुपर्ने हुन्छ। आफूहरूले रजिस्ट्रेसनमा 12चोटि गरेको थियो भने फेज टूको सेलेक्सनमा चाहिँ आफूहरूले 14चोटि मिनिमम गर्नुपर्नेछ। त्यो चाहिँ एकदमै बेस्ट एफर्ट हो। र अर्को भनेको चाहिँ 800 मिटर रन हो, which is you have to complete within 2 minutes and 30 second। 2 minute 30 सेकेन्डभित्रमा चाहिँ आफूहरूले 800 मिटर चाहिँ दौडिनु पर्नेछ। यसमा पनि आफूहरूको एकदमै बेस्ट एफोर्ट दिनुपर्छ, किनकि कम्पिटिसन एकदमै टफ छ। त्यसैले गर्दाखेरि आफूहरूले चाहिँ एकदमै बेस्ट एफोर्ट दिनु होला। र अर्को भनेको चाहिँ रिपिटेड लिफ्ट एन्ड क्यारी हो, which is you have to complete within 1 minute and 40 second। 1 minute 40 सेकेन्डभित्रमा चाहिँ रिपिटेड लिफ्ट एन्ड क्यारी चाहिँ आफूहरूले सक्नुपर्ने हुन्छ। यो पनि एकदमै बेस्ट एफोर्ट हो। त्यसैले आफ्नो बेस्ट दिनुहोला र फेज थ्री सेलेक्सनको लागि चाहिँ पक्का दावेदार भएर बस्नुहोला। त्यति मात्रै नभइकन फेज टूमा चाहिँ फिजिकल मात्रै नभइकन मेडिकल पनि चेकअप हुन्छ। र मेडिकल चेकअपमा के के हुन्छ भन्दाखेरि ब्लड प्रेसर चेक हुन्छ, त्यस पछाडि इयर चेक हुन्छ, आफ्नो कान चेक हुन्छ, त्यस पछाडि भनेको नर्मल फिजिकल चेक हुन्छ र त्यस पछाडि भनेको चाहिँ दाँत चेक हुन्छ। र दाँत चेकको कुरा गर्नुपर्दाखेरि चाहिँ टिथ चाहिँ अगाडिको आठवटा, माथिको चारवटा र तलको चारवटा चाहिँ अगाडि देखिने दाँत चाहिँ एकदमै राम्रो हुनुपर्छ, कुनै फल्स टिथ हुनु हुँदैन। र साइडको दाँत चाहिँ दुईवटासम्म चाहिँ आफूहरूलाई फिलिङ गरेको अथवा फल्स टिथ चाहिँ एक्सेप्ट गर्छ र त्योभन्दा धेरै छ भनेदेखि चाहिँ you will be disqualified in medical, त्यो चाहिँ छ है। अनि बिएमआई पनि चेक हुन्छ। बिएमआई चाहिँ 18 टु 28 भित्रमा चाहिँ हुनुपर्छ। बडी मास इन्डेक्स भन्छ, त्यो चाहिँ 18 टु 28 भित्रमा चाहिँ हुनुपर्छ। र मेडिकल चेकमा चाहिँ ब्लड प्रेसरमा चाहिँ अलिकति पहिला पहिला चाहिँ अलिकति फालिएको धेरै छन्। त्यसले गर्दाखेरि चाहिँ ब्लड प्रेसर चाहिँ आफूहरूले कन्ट्रोल गर्नु होला। सेलेक्सन आउनुभन्दा अगाडिदेखिबाटै कन्ट्रोल गरेको राम्रो। र ब्लड प्रेसर नाप्दाखेरि चाहिँ आफूले चाहिँ धेरै स्ट्रेस नलिनु, धेरै प्रेसर नलिनु, रिल्याक्स भएर बस्नु। त्यसरी दिँदाखेरि चाहिँ I hope, I think अलिकति बेटर हुनुपर्ने हो। र यही मेडिकल चेकअपको बेलामा चाहिँ आफूहरूले चाहिँ medically fit to attend certificate चाहिँ डाउनलोड, which is download सेक्सनमा पाउँछ। त्यो डाउनलोड गरेर, प्रिन्ट आउट गरेर, आफ्नो भर्नुपर्ने सबै डिटेल्स भरेर, आफू सबै मेडिकली फिट छ भनेर टिक लगाएर चाहिँ नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएको डक्टरको चाहिँ साइन र स्ट्याम्प चाहिँ अनिवार्य रूपमा भएको हुनुपर्छ। त्यो सर्टिफिकेट साइन एन्ड स्ट्याम्प हानेर आफूहरूले सेलेक्सनमा ल्याएन भनेदेखि चाहिँ you will be disqualify। तपाईँहरूलाई चाहिँ यो रिक्रुटमेन्टको, यो सेलेक्सनको प्रोसेसबाट चाहिँ आउट गराउँछ भनेको छ। त्यसले गर्दाखेरि medical fit to attend certificate पनि आफूहरूले राम्रोसँग भरेर, डाक्टरको स्ट्याम्प लगाएर चाहिँ सेलेक्सनमा आउँदाखेरि चाहिँ बोकेर आउनु होला। र अन्तिममा चाहिँ मैले demo video repeated lift and क्यारीको चाहिँ राखिदिनेछु। त्यो हेरेर चाहिँ आफूहरूले प्र्याक्टिस गर्न सक्छ, कस्तो हुन्छ, रुल्सहरू कस्तो हुँदो रहेछ भनेर चाहिँ फुल डेमो हेरेर चाहिँ आफूहरूले चाहिँ प्र्याक्टिस गर्न सक्छ है। र जाँदा जाँदै चाहिँ एउटा कमेन्ट आएको थियो कि म 25 वर्षको पुगेँ, अरूको डकुमेन्टबाट भिड्न मिल्छ कि मिल्दैन भनेर एउटा कमेन्ट आएको थियो। यो कमेन्टको उत्तर दिनु पर्दाखेरि चाहिँ if you are not within 18 to 21, अरूको डकुमेन्टबाट चाहिँ प्लिज ट्राई नगर्नु होला। That's completely illegal। अनि ब्रिटिस गोर्खा नेपालको अफिसियल वेबसाइटमा पनि भनिएको छ कि फल्स आइडेन्टिटी अथवा फल्स डकुमेन्ट लिएर आउँछ भनेदेखि चाहिँ you will have to face the consequences भनेको छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो चाहिँ सोच्दै पनि नसोच्नु होला, किनकि 18 टु 21 भित्रमा हुनुहुन्छ भनेदेखि चाहिँ you're eligible, अनि डकुमेन्ट छ र एज पनि छ भनेदेखि चाहिँ yes, of course you can try, आएर गर्न सक्नुहुन्छ। It's completely free, fair and transparent। So अरूको डकुमेन्टबाट भिड्न मिल्छ मिल्दैन भन्नु भन्दा चाहिँ यदि उमेर छ भनेदेखि आउनु होला। यदि उमेर छैन भनेदेखि चाहिँ you have to try somewhere else, अन्त कतै ट्राई गर्नु होला। यही मात्रै सबै थोक भनेर चाहिँ अरूको डकुमेन्ट बोकेर चाहिँ नआउनु होला। यदि पक्रिएको खण्डमा चाहिँ कन्सिक्वेन्सेस चाहिँ आफैले भोग्नुपर्ने हुन्छ। त्यसैले अरूको डकुमेन्टबाट भिड्ने चाहिँ सोच्दै नसोच्नु होला भन्न चाहन्छु। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा छोड्नु होला। र अहिले भिड्न लागेको भाइहरूको लागि चाहिँ यदि केही कुरा इन्फर्मेसन युजफुल लाग्यो भनेदेखि चाहिँ प्लिज सेयर पनि गरिदिनु होला।
ओके, अब भने तपाईँहरूलाई हामी यो वर्षको अर्को physical test repeated lift and carry देखाउन गइरहेका छौँ। सबभन्दा पहिला यसको क्राइटेरिया, 20 केजीको बर्डन बोकेर 5 ल्याप विथ बर्डन भने बिच बिचमा 4 ल्याप चाहिँ खाली कुद्नु पर्नेछ र यसको टाइम 1 मिनट 46 सेकेन्ड राखिएको छ। र यो टेस्ट सिंगापुर तथा युके दुईतिरै जाने बाबुहरूले मिल्नुपर्नेछ भने यो टेस्ट इन्डिभिजुअल बेस्ट एफोर्ट हुनेछ। र अब यो टेस्टलाई कसरी गर्ने भनेर सबभन्दा पहिला म एक्सप्लेनेसन गरिदिन्छु र त्यसपछि डेमोन्स्ट्रेसन देखाउनेछु। सबभन्दा पहिला तपाईँहरूलाई लाइन अप भइसकेपछि टेस्ट the burden भनेर चाहिँ भनिन्छ, जस बेला तपाईँले बर्डन चाहिँ ठिक छ भनेर तसल्ली गर्नुपर्छ। र त्यसपछि गोको हुकुममा तपाईँले भुइँमा भएको बर्डनलाई टिपेर कुममा लगाउने र सेफली सेक्युर गर्ने अनि दौड सुरु गर्ने। र पारी अर्को क्रसिङ लाइन छ, त्यो क्रसिङ लाइनलाई एटलिस्ट एउटा खुट्टाले फुल्ली क्रस गरेर फर्केर आउने र प्लेटफर्ममा राख्ने, ब्यागबाट हात छोडेर आफ्नो ल्याप्स नम्बर साउट आउट गर्ने, त्यसपछि ब्यागलाई कन्ट्रोलको साथमा भुइँमा राख्ने, त्यसपछि खाली दौडिने र पुनः यही टेस्ट चाहिँ 5 ल्याप नभइन्जेल गर्ने र अन्तमा 5 पुगिसकेपछि ब्यागलाई पुनः सेफ अनि सेक्युरको साथमा बक्सभित्र राख्ने र अप भनेर चाहिँ दुईटै हात एट अ टाइम उठाइदिने र तपाईँको यो अपमा बल्ल तपाईँको इन्डिभिजुअल टाइम स्टप हुनेछ। अब भने यसैको कम्प्लिट डेमोन्स्ट्रेसन हेर्नुहोला। अहिलेको लागि डेमो गुरुजीहरू come forward, test the burden. Okay, stand by, go. अहिले हेर्नुहुन्छ भने ल्यान्सीले फुल्ली क्रस गरेन, त्यसले गर्दा ऊ रिडु परेको छ। ल अहिले फेरि त्यही लेनले चाहिँ उसले बर्डन झार्यो, त्यसले गर्दा उसले रिडुको ड्रिल गर्दैछ। अहिले सबैको लेफ्ट 5 भइसक्यो। यतिखेर हुन सक्ने गल्तीहरू, सबभन्दा पहिला तपाईँले सुरु गर्नुभन्दा अगाडि ब्यागलाई कुममा प्रपरली सिक्योर नगरेको, ब्यागलाई प्लेटफर्ममा राख्दाखेरि साउट आउट गर्दा हात नछुटाएको, जस्तो लेन बीको जस्तो, ब्याग सेफली नझारेको, लाइन छुवाएको, जुन चाहिँ लेन सीले नै फेरि गल्ती गरेको छ। रिपिटेड लिफ्ट एन्ड क्यारी पनि यहाँ आएर अन्त छ।